राजा उर्के चल गेलो रानी।
मृतक सरोज नारायण सिंहको शव अहिले मनगुवा जिल्ला अस्पतालमा रहेको छ। घरमा यस्तो रुवावासीको अवस्था छ। दर्शकवृन्द,
ढुङ्गा हानाहान भएको हो त्यति बेला। अनि माहौल चाहिँ खासै गोली नै चलाउनु पर्ने माहौल त अन्तिम अन्तिम अवस्थामा हो यो चाहिँ गोली चलेको चाहिँ।
उहाँहरूले लट्ठी हानेपछि हामीले नि ढुङ्गा हान्यो, मलाई नि ढुङ्गा लागेको छ, पुलिसहरूले नै ढुङ्गा हानेको थियो, मलाई नि यहाँ लागेको छ ढुङ्गा।
जुन क्षति हुन्छ हाम्रो प्रहरीतर्फ त्यो चाहिँ बढ्दै जाने क्रममा त्यो स्थितिलाई नियन्त्रण लिनुपर्ने हुन्छ। त्यो अवस्थामा सिचुएसनल कन्डिसन आफ्नो आत्मरक्षाको लागि भए पनि हामीले लाइन फायर त्यसरी ताकेर, तपाईँले भने जस्तै टाउकोमा ताकेर या अन्य सुन्नुहोस् न, घुँडाभन्दा मुनि गर्ने हाम्रो उद्देश्य पक्कै पनि थिएन र त्यो अनुसार गरेको पनि थिएन र घुँडामुनि ताकेर हानेको गोली संयोगवश त्यहाँ टाउकोमा लाग्न गएको हो।
त्यही देखियो नि सर।
त्यो बाहेक।
स्वागत छ, म सन्तोष देउजा। एउटा बालक पानीमा डुबेर उसको मृत्यु हुन्छ र परिवारजन आन्दोलित बन्छन् अनि राजमार्ग नै अवरुद्ध हुन्छ। अनि त्यसपछि प्रहरीले अश्रु ग्यास सँगसँगै फायरिङ सुरुवात गर्छ र स्थानीयको शरीरमा गोली लाग्छ, उसको निधन हुन्छ। हो, यही घटनाको परिप्रेक्ष्यमा तपाईँको माझमा एउटा स्थलगत रिपोर्टिङको साथमा उपस्थित भएका छौँ। हामी यति बेला सर्लाहीमा रहेका छौँ। दर्शकवृन्द, सर्लाहीमा गोली चलेर विप्लव नेतृत्वको नेकपाका जिल्ला इन्चार्जको निधन भएको, मृत्यु भएको केही दिन नबित्दै फेरि पनि सर्लाहीमा गोली चल्यो र प्रहरीको गोलीबाट एकजना स्थानीयको मृत्यु भएको छ। हामी यही फलोअपमा आएका छौँ, यही न्युजको रिपोर्टिङमा आएका छौँ। हामी यति बेला सर्लाहीको ईश्वरपुर नगरपालिका वार्ड नम्बर 13 बाँकेमा उभिएर यो पूर्व पश्चिम राजमार्गको बीचमा बोलिरहेका छौँ। हो, यही गोली चल्यो स्थानीयमा। आखिर घटना के भएको थियो? आउनुहोस्, यहाँका प्रत्यक्षदर्शीको हामी केही भनाइहरू लिन्छौँ। कसरी चल्यो गोली, के भएको थियो स्थिति, अबलाई भित्र जाउँ।
मेरो चाहिँ लीलामाथि हो।
खासमा घटना हिजो के भयो?
हिजोको घटना चाहिँ यो अचानक हुनु पुग्यो है। योभन्दा अगाडि मृत्यु भएको चाहिँ पानीमा डुबेर मृत्यु भएको चाहिँ तपाईँको हिजो अस्तिको दिन थियो। अनि हिजो लास निकालेपछि अनि त्यहाँ जति पनि त्यहाँ के अरे त्यो घटनामा जति पनि त्यहाँको के अरे समाजहरू थियो, त्यो समाजहरूले चाहिँ त्यही खोलामै लासलाई राखेर अनि मेयर आउनु पर्यो होइन, मेयर अनि उता दुवैतिरको मेयर आउनु पर्यो। अनि यो जुन के अरे जुन खाल्टा खनेको छ यो खाल्टालाई अब हुर्ने के के गर्ने होइन, अनि क्षतिपूर्ति पनि दिनु पर्यो भनेर जुन त्यो आन्दोलनकारीहरूले त्यहाँनिर त्यो कुरो राखिरहेको थियो। अनि बिचमा त्यो मेयर साहब नआएको कारणले गर्दाखेरि अनि बेला तिनीहरूले चाहिँ अब कसरी हुन्छ त्यो सुनवाई भन्ने हिसाबले चाहिँ नि यहाँ रोडमा चाहिँ लिएर आएको।
गोली कहाँनिरबाट चल्यो, कहाँ थिए आन्दोलनकारी त्यति बेला?
पहिले चाहिँ आएर उहाँनिर यो टेन्ट राखेर उहाँनिर सबै आन्दोलनकारी यो बिचमै बसेको थियो रोडमै, हजुर रोडमै।
भनेको यो रोडमै
अनि त्यति बेला खासै गोली त चलेको होइन त्यति बेला। अनि उताबाट प्रहरीहरू आयो, सुरक्षाकर्मीहरू आएपछि अनि उहाँहरूले भन्नुभयो होइन 3 मिनटमा रोड चाहिँ खाली गर्नुपर्छ भन्ने उहाँहरूले माइकिङमा पुग्नुभयो। पुगेपछि अनि त्यो 3 मिनटमा खाली नहुँदाखेरि अनि उहाँहरू आउनुभयो। अनि अब केही त हो नि होइन, डर धम्की यताउति गर्ने क्रममा अनि झडप हुने।
झडप भयो। झडप हुँदाखेरि चाहिँ अब त्यति बेला चाहिँ प्रहरीले के गर्यो?
त्यति बेला झडप भयो, केही छिन झडप पऱ्यो, त्यसपछि अत्रो ग्यासहरू छोड्यो होइन, अत्रो ग्यास छाड्यो, त्यहाँबाट हवाई फायरिङहरू हुन थाल्यो है। त्यो पछि अनि झडप टुङ्गिएको थियो है। यतातिर केही छिनको लागि प्रहरीहरू पनि साइड लागेको थियो होइन, यतातिर उयो भएको थियो। त्यो भएर अनि उनीहरू फेरि पनि आयो, आउने क्रममा फेरि उताबाट आएर नि जब उयो भएपछि अनि बल्ल आन्दोलनकारीहरू चाहिँ नि तितर बितर हुन थाल्यो, भाग्ने क्रममा चाहिँ नि पछिबाट चाहिँ गोली।
प्रहरीले गोली नै चलाउनु पर्ने गरी यहाँ माहौल के भएको थियो?
अब खास गरेर ढुङ्गा हानाहान भएको हो त्यति बेला। अनि माहौल चाहिँ खासै गोली नै चलाउनु पर्ने माहौल त अन्तिम अन्तिम अवस्थामा हो यो चाहिँ गोली चलेको चाहिँ अन्तिम, किनकि मान्छेहरू चाहिँ अब कतिपय फर्किएर जाने होइन, के अरे घरतिर लाग्ने, कोही भित्र हुने बेलामा चाहिँ अन्तिम अन्तिम बेलामा चाहिँ गोली चल्यो।
भनेको
चाहिँ केही छिनको लागि चाहिँ केही ढुङ्गा हानेपछि पछिबाट प्रहरीहरू सुरक्षाकर्मीहरू साइड लागेको थियो है, गएको थियो। अनि फेरि उताबाट आउने क्रममा उताबाट फेरि आउँदाखेरि त्यहाँबाट अत्रो दुनियाँ छोड्न थालेपछि अनि
गोली चाहिँ कहाँ लाग्यो खासमा तपाईँले थाहा हुनुहुन्छ?
गोली चाहिँ टाउकोमै लागेको हो, टाउकोमा लागेको, एकजनाको टाउकोमा लाग्यो, एकजनाको चाहिँ तिख्रामा लागेको।
टाउकोमै भनेको एकजना टाउकोमा लागेर चाहिँ निधन भयो, घटनामा स्पटमै भयो।
हजुर, त्यही घटनामा स्पोटमा। हजुर,
अनि तिग्रामा लाउने
तिख्रामा लाउने चाहिँ तिख्रामा लागेको थियो, घरतिर गएको थियो। अब कहाँ उपचार भयो मलाई त्यो।
न्युज रिपोर्टिङको सुरुवात गरेका छौँ। स्पट हो, यहीँबाट गोली चल्यो, यहीँबाट आन्दोलन सुरुवात भयो र एकजनाको निधन भयो। उहाँले दिनुभएको जानकारी अनुसार एकजना कसैको तिग्रामा पनि गोली लागेको छ र उनी घाइते छन्। गोली कहाँ? अनि त्यो रोगहरू यो घर उनीहरूको
बना।
यस्तो घटना हुन्छ। हामी झन्डै घटनास्थलबाट लगभग लगभग 5 किलोमिटर दक्षिणतर्फ आइपुग्यौँ। यहाँ चाहिँ अहिले हामी मृतकको परिवारसँग छौँ। दर्शकहरू, यहाँ आइसकेपछि हृदय रोएर आएको छ। यस्तो लागिरहेको छ कि यहाँ राज्य हराएको छ, देश हराएको छ। दिन दहाडै नागरिकलाई गोली हानेर हत्या गरिएको छ। नागरिकको, जनताको घरमा रुवाबासी चलिरहेको छ। यहाँ आउँदाखेरि मृतक सरोज नारायण सिंहको दाजु रोइरहेको अवस्थामा हामीले भेट्यौँ। उहाँको परिवारमा शोक छाएको छ। यो परिवारमा मात्र होइन, यो सिङ्गो गाउँमै शोक छाएको छ। यो गाउँका एकजना 13 वर्षीय बालक पानीमा डुबेर उनको मृत्यु हुन्छ र त्यसपछि न्याय खोज्नको लागि चाहिँ आन्दोलित बनेका स्थानीयमाथि गोली प्रहार हुँदाखेरि स्थानीयले ज्यान गुमाउनुपर्छ। मसँग मृतक सरोज नारायण सिंहको दाइ हुनुहुन्छ। तपाईँको नाम के पर्यो?
मनोज कुमार।
मनोजजी, हामीलाई धेरै दुःख लाग्यो यो घटनाको बारेमा यहाँ आउँदाखेरि चाहिँ हेर्दाखेरि तपाईँको स्थिति हेर्दाखेरि। तपाईँ चाहिँ कहाँबाट हुनुहुन्छ?
म पनि पछाडि गएको त्यही थियो, पछाडि आएको त्यहाँ मान्छे लास लगेको थियो, डुबेको मान्छे लानु बित्तिकै त्यहाँ रोडमा राख्यो। अनि त्यहाँ ढाल्नु बित्तिकै डिएसपी आएर माइकमा एनाउन्स गर्नु बित्तिकै लाठी चार्ज गर्नु हाल्यो महिलामा। अनि त्यहाँ बसेको मान्छेहरूलाई सबैलाई यो तिरपालले छोपिदियो। छोप्नु बित्तिकै लाठी चार्ज गरेको महिलाले, दुख परेको महिलाले ढुङ्गा हाल्नु थालेपछि त्यसपछि उहाँले आँसु हाल्ने गोली प्रहार गर्ने।
भाइको गोलीले कहाँ लाग्यो? टाउकोमा, कन्चटमा लाग्यो। स्पटमै उनको चाहिँ निधन भइसक्यो। अहिले घरको स्थिति के छ?
बच्चा
सरोज नारायण सिंहको कति महिना? 6 महिनाको छोरा, 6 महिनाको छोरा हामीले देखिरहेका छौँ दर्शकहरू। र हामीले उनको दाईलाई, उनको अहिले यो समाज नै रोइरहेको छ दर्शकहरू, हामीले पनि बोल्न गाह्रो भएर आएको छ। यो छोरालाई के दोष थियो कि आफ्नो बाबुलाई राम्रोसँग खेल्न नपाउँदै कसरी चाहिँ
रानी केना रानी सब के देखबी राजा के नहीं देखबी ना के रानी के रानी के मन जो तो राजा होते ते राजा तो राजा खाओ के रानी कहाँ तो राजा के रानी
दर्शकवृन्द, यस्तो शोकाकुल ध्वनि छ,
के रानी
मन दुखेर आइरहेको छ दर्शकहरू।
रानी कहाँ तो राजा एते संसार के लोग हो गए रानी कहाँ तो राजा उड़ के चल गेलो के रानी।
मृतक सरोज नारायण सिंहको शव अहिले मलङ्गवा जिल्ला अस्पतालमा रहेको छ।
के देखै छी
रानी
घरमा यस्तो रुवावासीको अवस्था छ दर्शकवृन्द।
हमर राजा बने।
यी दर्शकहरू,
हजुर।
यी स्थानीयको आँसुलाई हामीले के भन्नु, स्थानीयकोलाई रुवाएर उहाँहरू शोकमा डुबिरहेको परिवार छ।
रानी का
दर्शकहरू, सर्लाहीमा गोली चलेपछि यो स्थिति आयो। 6 महिनाको छोरो छ, भर्खर भर्खर मात्र विवाह भएको हामीले देख्न सक्छौँ। यति कलिलो उमेरमै श्रीमानको अब निधन भयो, गोली चलेर हत्या भयो। श्रीमती हुनुहुन्छ र यो गाउँ नै उहाँ तपाईँको आमा हुनुहुन्छ।
हमरा बउआ के दे देना। हमरा बउआ के
दर्शकवृन्द, अब मन रोइरहेको छ, यहाँ आउँदाखेरि भावुक बनिएको छ, आङ श्रृङ्ग भइरहेको छ।
देना। हमरा बउआ के दे। ओ बाबू।
आमा, हामीलाई पनि धेरै दुःख लाग्यो आमा, हामीलाई मन रोइरहेको छ। दर्शकवृन्द, हाम्रो पनि मानव एउटा संवेदनाको कुरा हुन्छ, हाम्रो हृदयले पनि हाम्रो गला पनि अवरुद्ध भइरहेको छ र यो गाउँ नै, सिङ्गो गाउँ नै रोइरहेको छ।
उहाँहरूले लट्ठी हानेपछि हामीले नि ढुङ्गा हान्यो, मलाई नि ढुङ्गा लागेको छ, पुलिसहरूले नै ढुङ्गा हानेको थियो, मलाई नि यहाँ लागेको छ ढुङ्गा। अनि त्यसपछि त्यो ग्यासवाला हुन्छ, अश्रु ग्यास भन्छ नि, त्यसले त्यो धेरै त्यो भयो त्यहाँ। अनि त्यही आँखामा जुन मेरो अङ्कल बित्नु भएको छ नि, उहाँको आँखामा पनि त्यो ग्यास लागेको रहेछ। अनि त्यो साइडमा पसलहरू थियो, अनि पसलहरूमा गएर पानीमा आएर मुख धोएर ठ्याक्कै सबैजना गोली चल्न थाल्यो, गोली चल्न थालेपछि सबैजना भागा भागो। अनि त्यो मुख धोएर अनि बिस्तारै हिँडेर आइरहेको थियो। एकछिन शान्त जस्तो भइसकेको थियो, मान्छेहरू चाहिँ ल उता उता भइसकेको थियो क्या, सबैजना छुटिसकेको थियो। अनि उहाँ फर्केर मुख धोएर आउनुभएको थियो। अनि आउँदा आउँदै म पनि भागिरहेको थिएँ, अङ्कल पनि भागिरहनु भएको थियो मुख धोएर चाहिँ। अनि पछाडिबाट गोली यहाँ लगाएर अनि एक मासु पनि थिएन अङ्कलको। अनि त्यसपछि देखेपछि अङ्कललाई लिएर मैले भाग्न खोजेँ, चारजना, दुईजना खुट्टा दुईजना हात पक्रेर लिएर लगिरहेको थिएँ मैले। अनि त्यसपछि पुलिसहरूले लखाट्यो। अनि त्यसपछि त्यसलाई साइडमा राखेर अनि हामी भाग्यौँ।
आमा प्रहरीको नेतृत्व गरेर जानुभएको जिल्ला प्रहरी कार्यालय सर्लाहीका प्रहरी नायब उपरीक्षक प्रतीत सिंह राठौर यति बेला मसँग हुनुहुन्छ। तपाईँलाई स्वागत छ।
धन्यवाद सरहरूलाई।
तपाईँहरूले गएर भिडलाई नियन्त्रण गर्ने, आन्दोलनकारीलाई चाहिँ सम्झाउने बुझाउने अथवा भनौँ उनीहरू त्यो आन्दोलनलाई तितर पार्ने नाउँमा जनताको कन्चटलाई ताकी ताकी गोली हान्ने अधिकार कसले दिएको छ?
यो जुन तपाईँले भन्नुभयो त्यो अनुसार पक्कै पनि हुँदैन। फिल्डमा खट्दाखेरिको अवस्था अलग हुन्छ, परिस्थिति अलग हुन्छ। हामीले जुन ट्रेनिङमा सिकाइया हुन्छ न्यूनतम बलको प्रयोगको सिद्धान्त, त्यसलाई नै हामीले प्रयोग गरेर हिजोको अपरेसन गरेका थियौँ। सुरुमा जाने बित्तिकै सम्झाइ बुझाइ गरियो। थप सम्झाइ बुझाइ गर्दाखेरि पनि नमानिसके पश्चात सम्पूर्ण त्यहाँ उपस्थित प्रदर्शनकारीज्यूहरूलाई माइकिङ गरेर सम्झाइ बुझाइ गरियो। र त्योभन्दा अगाडि हामीलाई जानकारी के आएको थियो भन्दाखेरि त्यहाँ हजारौँको सङ्ख्यामा जुन चक्काजाम गरेर बस्नु भएको थियो उहाँहरू टेन्ट गाडेर, त्यस कारणले गर्दाखेरि धेरै यात्रुहरूलाई दुःख पाइसकेको हामीलाई जानकारी आएको थियो। त्यो कुरालाई पनि जोडेर कृपया तपाईँ अलिकति हाइवे बाहेक भित्र गएर शान्तिपूर्वक प्रदर्शन गरिदिनुहोस्, नत्र भने तपाईँहरूलाई सिलसिलेवार शक्तिको प्रयोगको गरी हामीले हजुरलाई यहाँबाट हटाउन बाध्य हुनेछौँ भन्दाखेरि पनि उहाँहरूले अटेर गरी बस्नुभयो। त्यो अनुसार उहाँहरूलाई हामीले ठेलाठेली गरेर त्यो साइडबाट हाइवेबाट हटाउन खोज्यौँ, मान्नु भएन, उहाँहरू त्यहीँ बसिदिनु भयो। त्यो अवस्थामा उताबाट पनि हातपात भएपछि हामीले लाठीचार्ज गऱ्यौँ। लाठीचार्ज गर्दाखेरि पनि भएन। लाठीचार्ज गर्ने बित्तिकै उहाँहरूले ढुङ्गाहरू वर्षा ठुल्ठुलो जुन ट्र्याक्टरहरूमा ल्याउनु भएको थियो, ट्र्याक्टरमा ल्याएका ढुङ्गाहरूबाट हामीलाई एट्याक भयो। त्यस पश्चात अश्रु ग्यासको प्रयोग भयो। अश्रु ग्यास सेलको पनि प्रयोगले झन् थप आक्रोशित भए पश्चात हामीले सर्टगनको प्रयोग गऱ्यौँ। सर्टगनबाट पनि नभइसके पश्चात हामीले हवाई फायर गऱ्यौँ, 5 राउन्ड हवाई फायर। त्यसपछि पनि थप आक्रामक भएर हामीलाई जङ्गलतर्फ नै धकालिसक्नु भएको थियो उहाँहरूले।
त्यसपछि हाम्रो टोली तितर बितर भइसकेको थियो र त्यो अवस्थालाई नियन्त्रण गर्नको लागि पनि हामीले एक गोली फायर लाइन हानेका थियौँ। र तपाईँहरूले के बुझ्नु पर्यो भन्दाखेरि त्यो ढुङ्गा जुन उहाँहरूले फ्याँकिराख्नु भएको थियो, हामीसँग सबै भिडियो क्लिपहरू पनि छ, त्यो जुन ढुङ्गा फ्याँकिराख्नु भएको थियो त्यो त्यत्तिकै हातमा त आउने कुरा हुँदैन। पक्कै पनि हाम्रो अन्दाजा के छ भन्दाखेरि उहाँले ढुङ्गा टिप्दाखेरि नै त्यो गोली चाहिँ टाउकोमा लाग्यो
प्रहरीले प्राय गरी यो त भन्ने गरेको छ हरेक घटनामा शक्तिलाई प्रयोग गर्ने क्रममा प्रहरीको कुन चाहिँ विधानमा, कुन चाहिँ प्रावधानमा, कुन चाहिँ नियममा जनताको टाउकोमा कन्चटमा गोली हान्नु भनेको छ?
होइन सर। अब हजुरले त्यसलाई त्यसरी बुझ्नु भन्दा पनि अर्को एकजना पनि घाइते हुनुभएको छ, जुन चाहिँ यता जनकपुर अञ्चल अस्पतालमा अहिले औषधि उपचारमा हुनुहुन्छ, उहाँको तिग्रामा लाग्छ, लाग्ने भए त उहाँको पनि टाउकोमा लाग्थ्यो होला नि त।
सर, तपाईँहरूको त अब एकदमै सङ्कटकालीन घडीमा मात्र तपाईँहरूले चाहिँ एउटा आदेशमा गोली चलाउनु भनिन्छ, त्यो पनि घोडाभन्दा तलपट्टि तपाईँको चाहिँ गोली प्रहार गर्ने तपाईँहरूलाई चाहिँ अधिकार होला। यो तपाईँको चाहिँ तिग्रामा जाँदाखेरि तपाईँहरूले किन यस्तो भनिराख्नु भएको छ? अझ तिग्रामा, अनि त्यसपछि फेरि अब जो मृतक छन् उनको टाउकोमा, यो त तपाईँहरूको गम्भीर त्रुटि होइन
मैले के कुरालाई फोकस गर्न खोजेँ भन्दाखेरि हामीलाई जुन सिकाएको हुन्छ घुँडामुनि प्रहार गर्ने भनेर, त्यही अनुरूप नै हामीले लाइन फायर भएको हो।
हो?
त्यस अवस्थामा टाउकोमा पक्कै पनि हाम्रो अनुमान रहेको छ उहाँहरूले, किन भन्दाखेरि ढुङ्गा त टिप्नु पर्यो, कति पक्षहरूले ढुङ्गा मुढा गर्दाखेरि तपाईँको ढुङ्गा टिप्नलाई भुइँमा खुम्चिरहेको हुन्छ प्रदर्शनकारीहरू, त्यो पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ आफ्नो भिडियोहरूमा, अन्य पहिलाका प्रदर्शनका भिडियोहरू हेर्नुहोस्। त्यो त्यत्तिकै हातमा ब्रह्मास्त्र गरेर सट हातमा हुन त होइन, उहाँहरू खुम्चिनुहुन्छ, झुकिराख्नु भएको हुन्छ, ढुङ्गा टिप्नलाई झुक्नै पर्छ, त्यो अवस्थामा लाग्न सक्छ, हाम्रो त्यो चाहिँ अनुमान रह्यो। नत्र चाहिँ हामीले फायर गर्दाखेरि घुँडामुनि नै लाग्ने गरी हामीले फायर गरेका हुन्छ।
तपाईँकै नेतृत्वमा गएको थियो प्रहरी टोली, तपाईँले फायरिङ गर्ने अधिकार लिनुभएको थियो,
त्यो अवस्था अनुसार आफ्नो आत्मरक्षा, हाम्रो धेरैजना घाइतेहरू हुन थाले हाम्रो प्रहरीहरू। अब अहिले पनि तपाईँहरू हेर्न सक्नुहुन्छ 11जना प्रहरी घाइते छन्, 2जना हामीले थप उपचारका लागि काठमाडौँ रिफर गरेको छ, एक चाहिँ वीरगन्ज रिफर गरेको थियो, वीरगन्जबाट थप उपचारको लागि काठमाडौँ आएको थियो। अब त्यो जुन क्षति हुन्छ हाम्रो प्रहरीतर्फ त्यो चाहिँ बढ्दै जाने क्रममा त्यो स्थितिलाई नियन्त्रण लिनुपर्ने हुन्छ। त्यो अवस्थामा सिचुएसनल कन्डिसन आफ्नो आत्मरक्षाको लागि भए पनि हामीले लाइन फायर त्यसरी ताकेर, तपाईँले भने जस्तै टाउकोमा ताकेर या अन्य घुँडा, सुन्नुहोस् न, घुँडाभन्दा मुनि गर्ने हाम्रो उद्देश्य पक्कै पनि थिएन र त्यो अनुसार गरेको पनि थिएन र घुँडामुनि ताकेर हानेको गोली संयोगवश त्यहाँ टाउकोमा लाग्न गएको हो।
अनि त्यही देखियो नि त सर।
त्यो बाहेक र उहाँलाई तुरुन्त उपचारको लागि हामीले पठाइदिए पनि हौँ, तुरुन्त चाहिँ इभ्याकुएट गरेका थियौँ। अब दुर्भाग्य उहाँ बाँच्न सक्नु भएन, तर हामीले फर्स्ट रेस्पोन्ड रेस्क्यु चाहिँ गर्दै गयो सर।
त्यसपछिको अवस्था के छ सर? घटनाक्रम के छ?
अहिले समग्रमा जिल्ला शान्तिपूर्वक छ, प्रदर्शनकारीहरू पनि त्यस्तो कुनै अराजक गतिविधिको लागि बाहिर निस्किनु भएको छैन र यता स्थानीय राजनीतिक दल, स्थानीय प्रतिनिधि, उनी पीडितका पक्षहरू जो चाहिँ घाइतेका भनौँ न, जो मृतक पक्षहरू परिवारहरू सबै आएर जिल्ला समन्वय समितिमा सिडिओ साहब, एसपी साहब र जिल्ला समन्वय समितिको सभापतिको अध्यक्षतामा त्यहाँ एउटा छलफल कार्यक्रम भइरहेछ।
पछि परिवारमा अहिले हामी पुगेर आयौँ, त्यहाँ बिचलीको अवस्था छ, परिवारमा रुवाबासी छ, गाउँभरि तपाईँको रुवाबासी छ। यो कन्डिसनमा अब त्यहाँका जनताले आफूले पनि सुरक्षाको महसुस गर्न सकिरहेका छैनन्। तपाईँहरू प्रहरी प्रशासनबाट चाहिँ यसपछिको कदम के रहन्छ?
होइन, अब तपाईँले त्यसरी भन्नुपर्दाखेरि पनि अब असुरक्षित सबैजना गाउँलेहरू असुरक्षित भन्ने कुरालाई नजोड्नुहोस् कृपया, किनभने तपाईँहरूले सबैमा यो सबैमा गइरहेको हुन्छ। जनतामा हामीले के के गरेको जस्तो प्रहरीले जनतालाई साह्रै नै दुःख दिए जस्तो नठान्नुहोस्। जहिले पनि यस्तो अवस्थामा चक्काजाम राजमार्ग अवरुद्ध गर्नु हुँदैन आधा घन्टापछि आधा घन्टासम्म भन्ने चाहिँ जुन छ, त्यसपछि उहाँहरूको 45 मिनट भइसकेको थियो। त्यसले गर्दाखेरि तपाईँको हजारौँ मात्रामा जुन यात्रुहरू गइरहेको हुन्छन् उहाँहरूलाई पनि दुःख कष्ट झेल्न हुन्छ, कसैको कोही बिरामी परेर होला, कसैको कोही आफन्त लिएर राख्नु होला, त्यो उहाँहरूलाई पनि जानकारी भएको हुन्छ। हामीले घरभित्रै छिरेर रात रात या त अब कसैलाई दुःख दिने नियतले घरभित्रै छिरेर गोली हानेको जाने पक्कै हुँदैनौँ।
र हिजोको अवस्थामा पनि हामीले हान्छौँ नि भनेर उनीहरूलाई कुनै ठुलो क्षति पुर्याउने गरी हान्छौँ नि भनेर पक्कै हानेको हुँदैन। सिचुएसनल कन्डिसनल कस्तो हुन्छ भन्दाखेरि हामीले पनि प्रहरीले पनि कतिपय अवस्थामा आफ्नो आत्मरक्षाको लागि केही कदम सुरक्षा गर्नको लागि केही कदम उठाउँदाखेरि जुन अन्तिम विकल्प जुन रहन्छ घुँडामुनिको लाइन फायर, त्यसलाई प्रयोग गरेको हो। त्यस अवस्थामा दुःखद घटना घट्यो। त्यसमा चाहिँ हामीलाई पनि पक्कै पनि खुसी छैन सर।
हस् सर, तपाईँलाई धन्यवाद।